अन्तत तिहारपछि विभिन्न समूहको आन्दोलन चर्किँदै काठमाडौँ उपत्यकाको यातायात ठप्प। केपी शर्मा ओली विरुद्ध भयो नाराबाजी। नयाँ सरकारकी प्रधानमन्त्री सुशीला कार्कीलाई पनि हटाउनु पर्ने जिकिर। 14 अर्ब डलरको क्रिप्टो घोटालाको मास्टरमाइन्ड भनिएको रहस्यमय मानिस को हो? इरानसँग 3-0 गोलले पराजित भयो नेपाल। एकाएक खतरा एक्सनमा उत्रिए गृहमन्त्री। तिहार पछाडि कुन कुन नेता पक्राउ पर्ने तयारी छ त? अब भोलिदेखि पक्राउ गर्न सुरु गरिँदै। काठमाडौँको बौद्धमा रहेको अन्तर्राष्ट्रिय होटल हायत रिजेन्सी अनिश्चितकालका लागि बन्द। जेनजी आन्दोलनको भाइरल फोटोबारे दीपकराज गिरीले भने, दोषी प्रमाणित भए सजाय भोग्न तयार छु। बिहारमा प्रधानमन्त्री मोदीको भाषणमा लालु यादवको व्यङ्ग्य के भने त? मतदाता नामावली दर्ता गर्न गराउन महामन्त्री द्वयको परिपत्र। नेपाली काङ्ग्रेसमा के हुँदैछ? नेताका बुवा भन्छन् बाबुलका कारणले छोरीको ज्यान गएको छ। वितण्डमा उत्रिनु अघि दुर्गा परसाईले विचार गर्नुपर्ने यी कुराहरू। जेनजी आन्दोलनको भाइरल फोटोबारे दीपकराज गिरीले भने, प्रमाणित भए दोषी भए कारबाही गर्नको लागि आग्रह। पैतला मुनि बस भन्नेहरूसँग एकता हुँदैन, माओवादीसँग मिल्दा हाम्रो सम्मान हुन्छ, माधव कुमार नेपालको भनाई। अमेरिकाबाटै दीपकराज गिरीले भने, तोडफोड र आगजनीमा मेरो सहभागिता छैन, आन्दोलनमा उपस्थित भएको हुँ। मोरङको जंगलमा बेहोस हत्या, 13 वर्षीय बालिका मृत अवस्थामा फेला। जेनजीबाट बनेको नयाँ सरकारको पनि उस्तै हालत। ओली लेखक बालेन र गुरुङ विरुद्धको जाहेरी तामेलीमा। शेख हसिनामाथि मानवता विरुद्धको अपराधको मुद्दा बंगलादेश अदालतले कस्तो देला त फैसला। 2 सातादेखि बेपत्ता 13 वर्षीय बालिकाको शव विवश अवस्थामा भेटियो। बाबुल गिरी विरुद्ध नितु पौडेलको परिवारले दियो प्रहरीमा जाहेरी। कम्मरमा भिरेको मनी ब्यागभित्र चाइनिज पिस्तोल भेटियो। ओली लेखक बालेन र सुदन विरुद्धको जाहेरी तामेलीमा किन राखियो त, कारण के? दोहोरो दबावको घेरामा सरकार, जेनजी र दलबाटै सुशीलालाई दबाव। शङ्कर पोखरेललाई ओमप्रकाश अर्यालको चेतावनी, यसरी तथ्यहीन कुरा नगर्नुहोस् है, बिदा नपरेको भए एकै दिन 18,000 रुपियाँ घट्ने थियो सुनको भाउ। आत्मदाह अघि प्रहरी वृत्तमा पुगेकी थिइन् नितु, बाबुल नआएपछि पेट्रोल बोकेर गइन् स्टुडियो। राजाका सैनिक सचिव र पूर्व गुप्तचर प्रमुख चीन चलान। घिमिरे र चालिसेलाई डाक्टर कोइरालाको आग्रह, पार्टी फुट्न सक्छ, सचेत रहनुहोस्। प्रधानमन्त्रीलाई सुटुक्क भेट्न गए बालेन शाह। अन्तर्राष्ट्रिय बजारमा ह्वात्तै घट्यो सुनको मूल्य। नेपालमा अब आइतबार कति पुग्ला? शङ्कर पोखरेलको स्ट्याटसमा गृहमन्त्रीको कमेन्ट, तथ्यहीन कुरा नगर्नुहोस्। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। केवल 37 वर्षीय चेनजीलाई ठूलो साइबर ठगी साम्राज्यको मास्टरमाइन्ड बनाएको आरोप लगाइएको छ। यो अपराधले धेरै मानिसहरूलाई समस्यामा पारेको छ। पातलो दारी र बच्चा जस्तो अनुहार भएको चेनजी आफ्नो उमेरभन्दा कान्छा देखिन्छन् र उनी धेरै चाँडै नै अविश्वसनीय रूपमा धनी भएका छन्। गत हप्ता अमेरिकी न्याय विभागले उनलाई कम्बोडियामा विश्वभरको पीडितहरूबाट अर्बौं डलरको क्रिप्टोकरेन्सी चोरी गर्न घोटाला चलाएको आरोप लगाएको थियो। अमेरिकी ट्रेजरी विभागले चेनजीसँग सम्बन्धित लगभग 14 अर्ब डलर बराबरको बिटकोइन जफत गरेको बताइएको छ। विभागले यो अहिलेसम्मको सबैभन्दा ठूलो क्रिप्टोकरेन्सी जफत भएको बताएको छ। जेनजीको कम्पनी कम्बोडिया प्रिन्स ग्रुपले आफ्नो वेबसाइटमा उनलाई सम्मानित उद्यमीको रूपमा वर्णन गरेको छ। वेबसाइटका अनुसार चेन एक उद्यमी हुन् जसले प्रिन्स ग्रुपलाई कम्बोडियामा एक अग्रगामी व्यवसायीको रूपमा परिणत गरेका छन्। बीबीसीको टिप्पणीको लागि प्रिन्स ग्रुपलाई सम्पर्क गरेको छ। प्रश्न यो छ कि घोटाला चलाउने रहस्यमय मानिसलाई चेनजीको बारेमा कति थाहा छ? दक्षिण पूर्वी चीनको फुजियान प्रान्तमा हुर्केका चेनले पहिलो पटक इन्टरनेट गेमिङ कम्पनी स्थापना गरेका थिए।
त्यस्तै नेपाली कांग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापाले निर्वाचन आयोगले जारी गरेको सूचना दृष्टिगत गर्दै यही कार्तिक मसान्तभित्र मतदाता नामावली दर्ता गर्ने प्रक्रियामा व्यापक सक्रियता बढाउन अपिल गर्नुभएको छ। आगामी फागुन 21 गते हुने निर्वाचनबारे विशेष ध्यान आकर्षण उहाँले छठ पर्व लगायत पार्टीको प्रदेश कार्य समितिको पदाधिकारी र सदस्य साथीहरूलाई फरक फरक जिल्लामा सम्पूर्ण ध्यान मतदाता तथा अभियानमा केन्द्रित गर्न गराउन अपिल गर्नुभएको छ। उहाँले संयुक्त रूपमा विशेष परिपत्र जारी गर्दै जिल्ला कार्य समिति र महातातका सबै तहलाई तत्काल अन्य कार्य थाती राखेर मतदाता दर्ता अभियानमा लाग्न निर्देशन गर्दै प्रदेश संसदीय दलमा रहनुभएका सबै साथीलाई आफ्नो क्षेत्रमा बसेर मतदाता दर्ता अभियान व्यापक बनाउन निर्देशन परिचालन गर्न अपिल गर्नुभएको छ। जिल्ला निर्वाचन कार्यालय वा निर्वाचन आयोगले तोकेको मतदाता नामावली दर्ता स्थल पुगेर कार्तिक 30 गतेसम्म नाम दर्ता गर्न सकिने उल्लेख गर्दै उहाँहरूले दर्ता गर्न नेपाली नागरिकताको प्रमाणपत्र लग्नु पर्ने तथा नागरिकता नबनाएका युवाहरूको हकमा नागरिकता बनाएर सोही दिन नै मतदाता नामावली नाम दर्ता गर्न सकिने बेहोरा सबैलाई स्पष्ट बुझाउन पनि अनुरोध गर्नुभएको छ। त्यस्तै गायक एवं सङ्गीतकार बाबुल धनबहादुर गिरीको स्टुडियोमा गत शनिबार आफैमाथि आगो लगाएर आत्मदाहको प्रयास गरेकी गायिका नितु पौडेलको मृत्यु भएको छ। उपचारको क्रममा शुक्रबार बिहान 8:30 बजे पौडेलको मृत्यु भएको गिरीलाई प्रहरीले पक्राउ गरेको छ। शरीरको 55% भन्दा बढी भाग जलेको अवस्थामा अस्पतालमा पुर्याइएकी नितुको किर्तिपुर स्थित बरन अस्पतालमा मृत्यु भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिएका छन्। पौडेलको पारिवारिक जाहेरीपछि प्रहरीले गिरीलाई आत्मदाहको दुरसानको मुद्दामा पक्राउ गरेको अनुसन्धान सुरु गरेको छ। आत्मदाहको प्रयास गर्नु अघि गत शनिबार नितुले सामाजिक सञ्जाल फेसबुक स्ट्याटसमा आफूले ठूलो निर्णय लिने भन्दै पोस्ट समेत गरेकी थिइन्। नितुका बुवा रमेश प्रसाद पौडेलले बाबुल गिरीले विवाहको झुटो आश्वासन दिएर शारीरिक शोषण मात्र गरेकाले छोरीले आत्मदाह गरेको बताएका छन्। हामीले छोरीलाई विवाहको प्रस्ताव गर्दा उनी आनाकानी गर्थिन्, टेन्सन मान्नु पर्दैन, म आफै गर्छु भन्थिन्। बिहेको बेला भएपछि म दाजुलाई भन्छु पनि भनेकी थिइन्। नेताका बुवा पौडेलले भने छोरी बाबुल गिरीसँग 8 वर्षदेखि प्रेम सम्बन्धमा रहेछ। 2 वर्षअघि कान्छी बहिनीलाई बाबुल गिरीसँग विवाह गर्छु नत्र गर्दिन भनेकी थिए रे। गिरीका बुवा बितेपछि आफै मम्मीसँग पनि नितुले कुरा गरेकी रहेछन् उनले बताएका छन्। साथै नेपाली कांग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापाले निर्वाचन आयोगले जारी गरेको सूचना दृष्टिगत गर्दै यही कार्तिक मसान्तभित्र मतदाता नामावली दर्ता गर्ने प्रक्रियामा व्यापक सक्रियता बढाउन अपिल गर्नुभएको छ। आगामी फागुन 21 गते हुने निर्वाचनबारे विशेष ध्यान आकर्षण गर्दै उहाँले छठ पर्व लगायतै पार्टीको प्रदेश कार्य समिति पदाधिकारी र सदस्य साथीहरूलाई फरक फरक जिल्लामा सम्पूर्ण ध्यान मतदाता दर्ता अभियानमा केन्द्रित गर्न गराउन अपिल गर्नुभएको छ। उहाँले संयुक्त रूपमा विशेष परिपत्र जारी गरी जिल्ला कार्य समिति र मातातका सबै तहलाई तत्काल अन्य काम थाती राखेर मतदाता दर्ता अभियानमा लाग्न निर्देशन गर्दै प्रदेश संसदीय दलमा रहनुभएका सबै साथीलाई आफ्नो क्षेत्रमा बसेर मतदाता दर्ता अभियान व्यापक बनाउन निर्देशन र परिचालन गर्न अपिल गर्नुभएको छ। जिल्लाका निर्वाचन कार्यालय वा निर्वाचन आयोगले तोकेको समयमा मतदाता नामावली दर्ता स्थलमा पुगेर कार्तिक 30 गतेसम्म नाम दर्ता गर्न सकिने उल्लेख गरिएको छ। उहाँले दर्ता गर्न नेपाली नागरिकताको प्रमाणपत्र लग्नुपर्ने तथा नागरिकता नबनाएका युवाहरूले हकमा नागरिकता बनाएर सोही दिन नै मतदाता नामावली नाम दर्ता गर्न सकिने बेहोरा सबैलाई स्पष्ट बुझाउन पनि अनुरोध गर्नुभएको छ। अभिनेता दीपक राज गिरीले 24 भदौमा आन्दोलनको क्रममा भएको तोडफोड र आगजनी आफ्नो कुनै संलग्नता नरहेको दावी गरेका छन्। आन्दोलनको क्रममा तोडफोड भएको स्थानमा खिचिएको फोटो सामाजिक सञ्जालमा भाइरल भएर आलोचना भएपछि गिरीले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गरेका छन्। उनले आफू दोषी प्रमाणित भए हदैसम्मको कारवाही भोग्न तयार भएको समेत बताएका छन्। 24 भदौमा तोडफोड भएको एक घर अगाडि उभिएको उनको तस्बिर सार्वजनिक भएपछि सामाजिक सञ्जालमा उनको आलोचना भएको छ। धेरैले सार्वजनिक सम्पत्तिमाथिको आक्रमणमा उनको भूमिका समेतमा प्रश्न उठाएका छन्। आफूमाथि लागेको आरोपको खण्डन गर्दै गिरीले फेसबुकमा लेखेका छन्, नेपालमा हरेक परिवर्तन सम्बन्धी आन्दोलनलाई समर्थन गरे झैँ यसलाई पनि समर्थन गरेकै हो। यदि यो अपराध हो भने अपराध त भयो नै। उनले उक्त फोटो खिचिएको परिस्थितिबारे खुलाउँदै आफू राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य गणेश कार्कीको बोलाहटमा एक सर्वपक्षीय भेलाका लागि बानेश्वर जाने क्रममा उक्त स्थानमा पुगेको बताएका छन्।
मेरो घर बानेश्वर जाने बाटोमा पर्दो रहेछ त्यो घर। त्यहाँ केही रमिते केटाहरूले तोडफोड भइसकेको घर हेरिरहेका थिए। मलाई हात हल्लाए, फोटो खिचे, त्यो भएको त्यति नै हो उनले भनेका छन्। तर अहिले त्यो बाटोमा हिँडिरहेको फोटो हालेर आफ्नो शैलीको राम्रो कथा बुनिएछ उनले बताएका छन्। गिरीले आफू तोडफोड र आगजनीको पक्षमा नरहेको र त्यसलाई रोक्ने प्रयास गरेको समेत दावी गरेका छन्। व्यापक तोडफोड र आगजनी सुरु भएपछि हामीले तोडफोड नगरौँ भनेर एउटा भिडियो पनि बनायौँ उनले लेखेका छन्। त्यसपछि घर आएर निरन्तर तोडफोड नगरौँ, राष्ट्रको सम्पत्ति जोगाउँ भनेर स्ट्याटस हालिरहे। उनले आन्दोलन र आगजनी फरक पाटो भएको बताउँदै दोस्रो पाटोमा विभिन्न स्वार्थ समूह र दलका मान्छेहरू छिरेको दावी गरेका छन्। आफ्नो संलग्नता नरहेको विश्वस्त रहेका गिरीले चुनौती दिँदै भने देशमा भएको त्यो तोडफोड र आगजनीमा मेरो सहभागिता छैन, यदि प्रमाणित भए भने हदैसम्मको कारबाहीका लागि म तयार छु उनले बताएका छन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टीबीच एकता गर्ने सन्दर्भमा कुरा उठेको अगाडि बढिरहेको छ। तर सबै कुरा अन्तिम चरणमा पुगेको पार्टी एकता नै गर्ने अवस्था भइसकेको छैन। विचार मिल्ने सबै शक्तिसँग पार्टी एकताका लागि कुरा भइरहेको छ, तर अन्तिम चरणको छलफल हुन बाँकी रहेको समाजवादी अध्यक्ष माधव नेपालले बताएका छन्। अध्यक्ष नेपाल नेकपा माओवादी केन्द्रको महाधिवेशन अगाडि नै पार्टी एकता हुने आशा गर्न तर भर नपर्न आग्रह गरेका छन्। पार्टीमा आफूलाई राजीनामा मागिएको सन्दर्भमा भने ठट्यौली शैलीमा नेपाल भन्छन्, कसले राजीनामा मागेको छ? मिडियामा बोल्ने नेताहरूलाई सही कुरा मात्र बोल्न भनेको छु। नेपाल 60 वर्ष कटेका नेताहरूले पार्टीबाट अवकाश लिनुपर्ने कुरामा कसैले निर्णय गरे आफूले फुलको माला लगाइदिने संज्ञा दिन्छन्, अरूले निर्णय गरे आफू पनि त्यसमा सहमत जनाउने उनको तर्क रहेको छ। तपाईँबाट सुरु गरे भइहाल्यो नि भन्ने प्रश्नमा नेपालले भने होइन, जसले कुराको सुरुवात गरेका छन् त्यसले त्यो काम गरोस्। नेपाल समाजवादी सम्मानित नेता झलनाथ खनालप्रति संकेत गर्दै भन्छन्, पार्टीले जे निर्णय गर्छ त्यो सबैले मान्ने कुरा हो। हाम्रो सम्मानित नेताले पनि पार्टीको निर्णय मान्नुहोला भन्ने मलाई लागेको छ। अहिले उठिरहेको प्रश्न र नेकपा एकीकृत समाजवादीको पछिल्लो राजनीतिक अवस्थाको विषयमा नेपालसँग गरिएको कुराकानीको संक्षिप्त कुरा यस्तो रहेको थियो। हामीले विभिन्न कम्युनिस्ट पार्टीले एकताबद्ध गर्ने निर्णय पहिलेबाट नै गर्दै आएका थियौँ। पार्टी निर्माण गर्दा बनाएको घोषणापत्रमा पनि त्यो कुरा उल्लेख गरेका छौँ, माधव नेपालले बताएका छन्। त्यस्तै भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा भएको घटनालाई लिएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध परेको जारी तामेलीमा परेको छ। हामी नेपालका संयोजक सुदन गुरुङको नेतृत्वमा भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँमा प्रहरीलाई जाहेरी दिएको तामेलीमा परेको छ। प्रहरी उच्च स्रोतका अनुसार प्राप्त प्रमाण र आधार बिना ओली र लेखक विरुद्ध परेको जाहेरीको सम्बन्धमा अनुसन्धान अगाडि बढ्ने नदेखेपछि तामेलीमा राखिएको जनाइएको छ। प्रहरी र सरकारी वकिल कार्यालय काठमाडौँको संयुक्त छलफलपछि जाहेरी तामेलीमा राख्ने निर्णय भएको स्रोतले बताएको छ। स्रोतले भन्यो, भदौ 23 र 24 गतेको घटना लिएर छानबिन एवं अनुसन्धान गर्न बनेको पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले प्रतिवेदन नबुझाउँदै तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध जाहेरी अगाडि बढ्न नदेखेपछि तामेलीमा राख्ने निर्णय गरेको छ। उच्च प्रहरी स्रोतका अनुसार आयोगको प्रतिवेदन आएपछि मात्र ओली र लेखक विरुद्ध कारबाही अगाडि बढ्नेछ। गृहमन्त्री ओमप्रकाश अर्यालले भने जस्तो तत्काल ओली र लेखक विरुद्ध एक्सनमा जाने प्रमाण नभएको जिक्र गरिएको छ। गृहमन्त्रीका हैसियतले अर्यालले ओली र लेखकलाई कारबाही गर्छु भन्नु सामान्य कुरा हो। प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकृतले लोकान्तरसँग भने 2 दिनको घटनामा ओली र लेखकले निर्देशन र संलग्नता दुवै नखुल्ने देखाएपछि जाहेरी तामेलीमा राखिएको छ। स्रोतका अनुसार गुरुङले दिएको जाहेरीसँगै काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाह बालेन, सुदन गुरुङ र प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल विरुद्धमा पनि जाहेरी तामेलीमा राखिएको जिक्र गरिएको छ। त्यस्तै काठमाडौँ बौद्धमा रहेको अन्तर्राष्ट्रिय होटल हयात रेजेन्सी अनिश्चितकालका लागि बन्द भएको छ। गत भदौ 24 गते जेनजी आन्दोलनको नाममा होटल परिसरमा तोडफोड आगजनी गतिविधि भएपछि होटलले आफ्नो सेवा बन्द गरेको छ। होटल मानव संसाधन निर्देशन मोहम्मद युसुफ चौधरीद्वारा शुक्रबार जारी गरिएको सूचनामा आन्दोलनको क्रममा भएको क्षति र सुरक्षाजन्य संवेदनशीलताका कारणले होटल तत्काल सञ्चालन गर्न नसकिने उल्लेख छ। होटल मर्मत तथा पुनर्निर्माणको काम सकिएपछि मात्र पुनः सञ्चालन बारेमा निर्णय हुने बताइएको छ। सुरक्षाका कारणले सम्पूर्ण श्रमिकहरूलाई अर्को सूचना नआएसम्म होटल परिसरमा उपस्थित नहुन आग्रह गरिएको छ। सूचनामा भनिएको छ, होटल मर्मत र पुनर्निर्माणको जोखिम तथा सुरक्षा संवेदनशीलता समेतलाई मध्यनजर गर्दै होटलबाट प्रवाह हुँदै आएको व्यावसायिक सेवा लगायत सम्पूर्ण होटल नै बन्द रूपमा पूर्ण रूपमा बन्द रहेको हुनाले यस विषयमा प्रतिष्ठान क्रियाशील ट्रेड युनियनसँग छलफल भई प्रतिष्ठान कार्यरत सम्पूर्ण श्रमिकहरू अर्को सूचना प्रेषित नहुँदासम्म वा अन्य निर्णय नहुँदासम्म सम्पूर्ण श्रमिकहरूलाई होटल परिसरमा उपस्थित हुन अवगत गराइन्छ, यस्तो बताइएको छ। यस्तै भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकार आफै घेराबन्दीमा परेको छ। पुरानो राजनीतिक दलको कार्यशैली राज्य सत्ता सञ्चालनप्रतिको दिगदारीका कारणले जेनजी आन्दोलनको जन्म भयो। उक्त आन्दोलनले मुलुकलाई राजनीतिक नेतृत्व परिवर्तन ल्याए पनि राज्यको समस्या निदान गर्ने सङ्केत गरेको छैन। जेनजी आन्दोलनको मुख्य एजेन्डा भ्रष्टाचार नियन्त्रण, संविधान संशोधन र प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री या राष्ट्रपति रहनुपर्ने रहेको छ। तर सरकारले संविधान संशोधनको अधिकार प्राप्त गरेको छैन। यद्यपि सुशीला पक्षको पनि सरकारले उचित कदम चाल्न नसकेर भनेर आलोचना बढेको छ। सँगसँगै जेनजीकै समूहले पनि सरकारले शहीदको भावना र वास्तविक जेनजीलाई नै उपेक्षा गरेको भन्दै खबरदारी गरेको छ।